नमस्कार, म राजन न्यौपाने। मेरो यस राजन युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। यी र यस्तै जानकारीको लागि मेरो यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आज हामी कक्षा 10 एकाइ 5 पाठ 9 अन्तर्गत रहेको सामाजिक विषयवस्तुको मानव अधिकार र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निकायहरू भन्ने विषयमा जानकारी गराउन गइराखेका छौँ। यसमा हामी मानव अधिकारको अवधारणा र विकासक्रम, त्यस्तै मानव अधिकार र मौलिक अधिकार बीच भिन्नता, मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र, मानव अधिकार संरक्षणमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निकायको भूमिका र अन्तिममा एउटा विद्यार्थीहरूलाई गराउन सक्ने क्रियाकलाप गर्न गइराखेका छौँ। हेरौँ मानव अधिकार र विकासक्रम, यसको अवधारणा र विकासक्रम। मानव अधिकारको अवधारणा र विकासक्रम। यहाँ इलेनोर रुजवेल्टको फोटो देखाइएको छ। यसबाट पनि तपाईले अनुमान गरिसक्नु भएको छ के हो मानव अधिकार र यो अधिकारको बारेमा वकालत गर्ने पहिलो व्यक्ति को हुन् भन्ने विषयमा। हेरौँ यसको अवधारणा। सम्पूर्ण मानव समुदायको हरेक सदस्यमा निहित अधिकारलाई मानव अधिकार भनिन्छ। प्रत्येक मानिसमा जाति, भाषा, धर्म, लिङ्ग, अपाङ्गता, राष्ट्रियता तथा सामाजिक र आर्थिक अवस्था, राष्ट्रिय सिमाना आदिको आधारमा भेदभाव बिनाको व्यवहार लगायतका पक्ष मानव अधिकारभित्र पर्छन्। मानव अधिकार सम्बन्धी विचार सबैभन्दा पहिले अमेरिकी राष्ट्रपति फ्र्याङ्कलिन रुजवेल्टकी पत्नी इलेनोर रुजवेल्टले अगाडि बढाएकी हुन्। उनले संयुक्त राष्ट्रसङ्घको साधारण सभाबाट मानव अधिकारको विश्वव्यापी घोषणापत्र जारी गर्न विशेष पहल कदमी गरेकी थिइन्। उक्त सभाले सन् 1948 डिसेम्बर 10 मा मानव अधिकारको विश्वव्यापी घोषणापत्र अनुमोदन गरी जारी गरेको थियो। यसमा हामीले मानव अधिकारको सामान्य अवधारणा छलफल गर्यौं। अब हामी अगाडि बढौं। ओके, अब हामी मानव अधिकार र मौलिक अधिकार बीचको भिन्नता प्रष्ट पार्नेछौँ, जसको लागि हेरौँ मानव अधिकार र मौलिक अधिकार बीचमा भिन्नता। मानव अधिकार र मौलिक अधिकार बीच भिन्नता। एकतिर मानव अधिकार दिएको छ, अर्कोतिर मौलिक अधिकार दिएको छ। यो टेबलमा मानव अधिकार र मौलिक अधिकारमा भएको केही तात्विक भिन्नतालाई प्रष्ट पारिएको छ। नम्बर 1, मानव अधिकार एउटा व्यापक अभिव्यक्ति हो। त्यस्तै मौलिक अधिकार अपेक्षाकृत त्योभन्दा सूक्ष्म अभिव्यक्ति हो। नम्बर 2, मानव अधिकार अन्तर्राष्ट्रिय कानुन अन्तर्गत पर्छ भने मौलिक अधिकार राष्ट्रिय कानुन अन्तर्गत पर्छ। त्यस्तै नम्बर 3, मानव अधिकार सबै राष्ट्रमा समान रहन्छ भने मौलिक अधिकार राष्ट्र अनुसार फरक फरक हुन सक्छ। त्यस्तै नम्बर 4 को भिन्नता, मानव अधिकार संयुक्त राष्ट्रसङ्घको घोषणापत्रले जारी गरेको अधिकार हो, तर मौलिक अधिकारलाई नागरिक अधिकार, संवैधानिक अधिकार र मूलभूत अधिकार पनि भन्ने प्रचलन छ। ओके, हामी यसमा मानव अधिकार र मौलिक अधिकारको भिन्नताको बारेमा सामान्य छलफल गरियो। त्यसै गरी अगाडि बढौँ। अब हामी मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्रको सामान्य सार अध्ययन गर्नेछौँ। मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र हेरौँ। ओके, मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्रको सार। सन् 1948 डिसेम्बर 10 मा संयुक्त राष्ट्रसङ्घको घोषणापत्रमा जारी भएको मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्रका विभिन्न धाराहरूमा उल्लेख भएका अधिकारहरूको सार निम्न अनुसार छन्। यसमा बुँदागत दिएको छ। नम्बर 1, सबै व्यक्तिको स्वतन्त्र अस्तित्व हुन्छ र अधिकार पनि हुन्छ। नम्बर 2, जात जाति, धर्म, भाषा आदिका नाममा कसैमाथि भेदभाव गरिने छैन। नम्बर 3, हरेक व्यक्तिको स्वतन्त्रपूर्वक जिउने, सुरक्षित रहने र बाँच्ने अधिकार हुन्छ। त्यस्तै नम्बर 4, कुनै पनि व्यक्तिलाई अनावश्यक दण्ड, सजाय, अमानवीय व्यवहार गर्न पाइने छैन। त्यस्तै नम्बर 5, हरेक व्यक्तिले समान कानुनको प्रयोग गर्न पाउने र कानुनको प्रयोगमा कुनै भेदभाव गर्न हुँदैन। नम्बर 6, हरेक व्यक्तिलाई सम्मान गर्नुपर्छ। नम्बर 7, कसैलाई पनि बिना कारण थुनामा राख्ने, देश निकाला गर्ने वा नजरबन्दमा राख्न पाइने छैन। त्यस्तै नम्बर 8, वाक स्वतन्त्रता, स्वतन्त्र रूपमा आवाज जावात र हिन्डुल गर्ने अधिकार सबै नागरिकलाई हुनेछ। क्रमशः अगाडि बढौँ। नम्बर 9, मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्रको सार। मुद्दा नम्बर 9, महिला र पुरुषलाई आफू खुसी वैवाहिक जीवन बिताउने अधिकार छ। त्यस्तै नम्बर 10, हरेक नागरिकलाई आफ्नो सम्पत्तिको प्रयोग गर्ने अधिकार छ। त्यस्तै नम्बर 11, प्रत्येक व्यक्तिलाई आफ्नो सांस्कृतिक तथा धार्मिक क्रियाकलापमा सहभागी हुन पाउने अधिकार छ। त्यस्तै नम्बर 12, प्रत्येक व्यक्तिलाई राज्यको सेवा सुविधाको उपयोग गर्न पाउने अधिकार छ। नम्बर 13, प्रत्येक व्यक्तिलाई शान्तिपूर्वक भेला हुने तथा विचारहरू राख्ने स्वतन्त्रता रहनेछ। नम्बर 14, प्रत्येक व्यक्तिलाई सामाजिक सेवा उपयोग गर्ने स्वतन्त्रता हुनेछ। यहाँ हामीले मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्रको सारलाई केही बुँदाहरूमा छोटकरीमा प्रस्तुत गऱ्यौँ। यसै गरी हामी अगाडि बढौँ। अब हामी मानव अधिकार संरक्षणमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निकायको भूमिका विषयमा छलफल गर्नेछौँ। हेरौँ, मानव अधिकार सम्बन्धमा यसको संरक्षणमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निकायले कस्ता निकायहरू कार्यरत छन् र तिनीहरूले के कस्ता भूमिका खेल्दै आएका छन् भन्ने विषयमा छलफल गरौँ। ओके, मानव अधिकार संरक्षणमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निकायको भूमिका। यहाँ तपाईहरूले लोगो देख्नुहुन्छ, यो राष्ट्रिय मानव अधिकार आयोगको हो। राष्ट्रिय मानव अधिकार आयोग नेपालको एक संवैधानिक निकाय हो। यो संविधानमा नै उल्लेख भएको छ। राष्ट्रिय मानव अधिकारको विषयमा नेपालको एक संवैधानिक निकाय हो। यसको स्थापना विक्रम सम्वत 2057 भएको हो। यस निकायले मानव अधिकार सम्बन्धमा कार्य गर्दै आइरहेको छ। सबैका लागि गौरव, समानता र न्याय यस संस्थाको मूल नारा हो। राष्ट्रिय मानव अधिकारको बारेमा छोटोमा हामीले प्रस्तुत गर्यौँ। त्यस्तै गरी यहाँ देख्न सकिन्छ इन्सेकको यो एउटा लोगो छ, अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक, छोटकरीमा यसलाई इन्सेक भनिन्छ। अनौपचारिक क्षेत्र सेवा केन्द्र, यसले पनि मानव अधिकारको संरक्षणको क्षेत्रमा आफ्नो भूमिका निर्वाह गर्दै आएको छ। इन्सेकको स्थापना सन् 1988मा भएको हो। नेपालको मानव अधिकार र मौलिक हकको सवालमा लामो समयदेखि क्रियाशील यस संस्थाले अनौपचारिक क्षेत्रमा संलग्न मानिसहरूको मानव अधिकारको रक्षा गर्ने उद्देश्य राखी हरेक वर्ष मानव अधिकार वर्ष पुस्तक समेत प्रकाशन गर्दै आइरहेको छ। इन्सेकको बारेमा जानकारी गराइयो। अब यसै गरी हामी हेरौँ एम्नेस्टी इन्टरनेसनल। मानव अधिकारको क्षेत्रमा संलग्न यो एक अन्तर्राष्ट्रिय संस्था हो। यसको स्थापना सन् 1961मा बेलायतको लन्डनमा भएको हो। मानव अधिकारको उल्लङ्घनको घटनालाई रोक्न र मानव अधिकारबाट विमुख भएकाहरूलाई न्याय प्रदान गर्न यस संस्थाले अनवरत रूपमा कार्य गर्दै आइरहेको छ। यस संस्थाले यातना विरुद्धको अभियान सञ्चालन गरे बापत सन् 1977मा शान्ति पुरस्कार र 1978मा संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार पुरस्कार समेत प्राप्त गरेको थियो। यो लोगो पनि तपाईहरूले देख्न सक्नुहुनेछ। यो एम्नेस्टी इन्टरनेसनलको लोगो हो। यसले पनि मानव अधिकार संरक्षणको क्षेत्रमा कार्य गर्दै आइरहेको छ। यिनै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निकायको मुख्य तीनवटा निकायको भूमिका र सामान्य परिचय यसमा गरियो, जसले मानव अधिकार संरक्षणमा महत्त्वपूर्ण भूमिका खेल्दै आइरहेको छ। राष्ट्रिय मानव अधिकार आयोग, अनौपचारिक क्षेत्र सेवा केन्द्र र एम्नेस्टी इन्टरनेसनल। ओके, अगाडि बढौँ। अब हामी एउटा क्रियाकलाप गर्न गइरहेका छौँ। हेरौँ यो क्रियाकलाप।
तपाईको समुदायमा मानव अधिकारको क्षेत्रमा संलग्न संस्थाहरूको सूची तयार गरी उनीहरूले गरेका उत्कृष्ट कार्यहरूको रिपोर्ट गर्नुहोस्। यस्ता प्रश्नहरू दिएर हामीले विद्यार्थीहरूको लागि यो सामुदायिक क्रियाकलाप पनि गर्न लगाउन सकिनेछ। यी मात्रै क्रियाकलाप होइन, अन्य क्रियाकलापहरू पनि गराउन सकिनेछ। मैले एउटा उदाहरणको रूपमा यहाँ क्रियाकलापलाई प्रस्तुत गरेँ। यिनै विषयमा कक्षा 10 सामाजिक विषयको एकाइ 5 पाठ 9 अन्तर्गत रही हामीले केही छलफल यस भिडियोमा गऱ्यौँ। यी र यस्तै जानकारीको लागि मेरो यो च्यानलसँग सँगै रहनुहोला। हस्, यतिन्जेलसम्म मसँगै रही मलाई साथ दिनुभयो। तपाईँहरूको दिन सुखद रहोस्। हस्, धन्यवाद।